हे 105.4 मा।
भेरी एफएम सुन्नु सै हजुर।
हे 105.4 मा।
भेरी एफएम सुन्नु सै हजुर।
सम्बन्धमा स्थानीय पालिकालाई अधिकार दिएको छ र हाम्रो कर्तव्य पनि हो। र हामीले के गर्यौँ भने, मैले अघि नै तपाईँलाई भने, 631 वटा रिक्सा मध्ये 555 वटा रिक्साहरू फिर्ता भयो र त्यसलाई चाहिँ 15 दिने सूचना, सार्वजनिक सूचना गरेर यी रिक्साहरूलाई चाहिँ कागज र वैध भएका रिक्साहरूलाई चाहिँ फिर्ता गरिदिने निर्णय गऱ्यौँ र यी प्राविधिक जाँच गराएर यातायातबाट कहीँ पनि ठहर नहुने भए चाहिँ अवैध रिक्सा जुन ठहरियो त्यसलाई लिलामको प्रक्रियामा हामी अगाडि जानुपर्ने र कार्यपालिकाको बैठकबाट उपमेयर हामी सबैजना बसेर उहाँपल्ट चाहिँ एकपल्ट चाहिँ रिक्सा सम्बन्धित व्यक्तिलाई हस्तान्तरण गरिदिनुपर्छ र उहाँलाई अवसर दिनुपर्छ। किनभने अशिक्षा र गरिबीका कारण ठगिएका मान्छेहरूले चाहिँ त्यस्तो रिक्सा प्राप्त गरून् भन्ने उद्देश्यले र पुनः प्रयोग नहोस्, किनभने त्यस्तो रिक्सा नष्ट नगर्दा जसरी तपाईँले हेर्नुभयो जिल्ला प्रशासन अथवा कुनै पालिकाले पनि नियमन गर्दा जस्तो मासुलाई कहीँ समात्यो भनेपछि मासुजन्य पदार्थलाई कहीँ समात्यो त्यसलाई नष्ट गर्नुपर्ने हुन्छ, ताकि त्यसलाई हामी लिलाम गर्न सक्दैनौँ। सुर्तीजन्य पदार्थलाई हामी नष्ट गर्छौँ, यसलाई पनि नष्ट गर्नुपर्ने पूर्ण रूपमा कहीँ कतैबाट पनि वैधानिक नठहरिएपछि नष्ट गर्नुपर्ने त्यसको आवश्यकता रह्यो र त्यसलाई लिलाम गर्नुपर्ने प्रक्रियामा भएका कारण सम्बन्धित व्यक्तिलाई हामीले भेट्री दिएका छौँ। सम्बन्धित व्यक्तिले महत्त्वपूर्ण त्यसमा भएका कागजहरू दिएर सम्बन्धित व्यक्तिलाई हामीले हस्तान्तरण गरिदिएका छौँ। यो एकदम प्रश्न ठिक छ। कहीँ कतै हामीसँग तपाईँले भनेको अवैध रिक्सा कुरालाई नष्ट गर्ने कुरामा हामी प्रष्ट छौँ। नष्ट गर्ने प्रक्रियामा चाहिँ डोजर नलगाएर तपाईँले भनेको जस्तो हामीले चाहिँ कुनै ग्राइन्डर मेसिन अथवा उसलाई राखेर नष्ट गरेर कबाडमा हामीले दिन सक्नुपर्छ। हामीलाई के थियो भने त्यो राखेर फेरि तिनैलाई हस्तान्तरण, यदि हामीले लिलाम गर्न राखेको भए हामी त्यही सबैलाई लिलाम गर्थ्यौँ। हामीले सम्बन्धित व्यक्तिलाई दिने भएको हुनाले यो प्रक्रिया जुन यहाँले सोचेको जस्तो एउटा आतङ्कित बनाउने त्यो पछि नेपालगञ्ज उपमहानगरपालिकालाई हामीलाई पनि विचार, हामीले पनि त्यहाँनिर कहीँ न कहीँ अलिकति नष्ट गर्ने प्रक्रिया होइन कि नष्ट गर्ने तरिका चाहिँ अलिकति बेठिक भयो हामीलाई पनि लागेको छ। त्योप्रति सबै नेपालगञ्जवासी त्यो फोटो हेर्दा यहाँहरूलाई लागेको छ भने त्योप्रति हामी क्षमा प्रार्थी छौँ। हामीले ट्राफिकसँग जिल्ला प्रशासन अस्ति भर्खरै हामीले ट्राफिकसँग ई रिक्सा मात्रै होइन, अब आउने इन्डियन गाडीहरू अथवा यी सबै रिक्साहरूका बारेमा हामीले विशेष गरी यसलाई अहिलेसम्म ट्राफिकले नियमन गरिसकेको रहेको र स्थानीय सरकारमा मोटर गाडीको अनुगमन भन्दा पनि बजार व्यवस्थापन हाम्रो जिम्मा रहेको र यसमा बढी चाहिँ जिम्मेवारी ट्राफिकको। यदि तपाईँले भनेको जस्तो ट्राफिक व्यवस्थापनसँगै हामीले पनि अब यसका साथ यदि कडाइका साथ हामी समन्वय गरेर अगाडि बढ्दैछौँ र केही चाहिँ हाम्रो छलफल जिल्ला प्रशासन कार्यालयमा यो ई रिक्साको सुरुवात भइसके पछाडि हामी त्योतिर पनि तयारी गर्दैछौँ। त्यो ध्यान पुगेर हामीले 6 महिना अगाडि पहिलो कुरा हाम्रो जति सकिन्छ सचेत गराउने भन्ने हो। सिद्धार्थको अगाडि यहाँले भनेको जस्तो तपाईँ हामीले आँखाले देखिने गरी सिद्धार्थको अगाडि केही भाडा रातो नम्बरका प्लेटका भाडाका गाडीहरू त्यहाँ राखिन्थ्यो, हामीले त्यहाँबाट हटायौँ, सूचना पनि जारी गऱ्यौँ। यद्यपि अहिले मैले के देखेको छु त्यो सबै गाडीको भार औद्योगिक क्षेत्रको अगाडि आएर बसिरहेको छ, उहाँहरूले ठाउँ परिवर्तन गर्नुभएको छ। त्यसकारण मेरो पनि चासो के हो भने हामीहरू त अगाडि बढ्दैछौँ, त्यसलाई पनि नियन्त्रण गर्छौँ, यहाँहरूको चासो पनि सरोकारको विषयमा त्यति नै उठान भइदिनु पर्यो। गाडीहरूको विषयमा यहाँहरूले पनि लेखिदिनु भयो, त्यो अनुसार हामीलाई सरसल्लाह दिनुभयो भने हामी त्यो प्रति ट्राफिकलाई पनि दबाब बनाएर हामी त्यो नियन्त्रण गर्ने कुरा त्यो गर्नुपर्छ र गर्नुपर्ने कुरामा हामी अगाडि बढ्छौँ। रूपमा हामीले के भनेका छौँ भने वैधानिक रिक्साहरू चलाउने कुरामा र म्याद दिने कुरामा हामी सहमत छौँ। केही दिन यदि म्याद दिएर वैधानिक रिक्साहरू जो हामी कहाँ अहिले छन् र केही दिन चेकिङ नगरौँ, केही दिन पछाडि हामीहरूलाई साह्रो गाह्रो छ, केही दिन पछाडि हामी गर्न सक्छौँ, म्याद दिने कुरामा छौँ, हामी तयार छौँ। तर उहाँहरूको कुरा भनाइ के फरक छ भने उहाँहरू ई रिक्सा नियमानुसार प्रक्रिया यातायात कार्यालय जानुहुन्न। सबै रिक्साहरू नेपालगञ्ज उपमहानगरपालिकाले दर्ता पनि गरिदिनु पर्यो, सूचीकृत पनि गरिदिनु पर्यो, जुन मेरो अख्तियारी पनि छैन, जुन उपमहानगरपालिकाले दर्ता गर्ने अधिकार पनि छैन। उहाँहरूको भनाइ के छ भने हामी यातायात जाँदैनौँ र त्योसँग दृष्टान्त के अरे उदाहरण के छ भने 631 वटा रिक्सामा नियन्त्रणमा लिएको रिक्सा 555 वटा रिक्सा भयो त आखिर भनेको त्यो मेयर उपमेयर अथवा तपाईँ हाम्रो कुनै दबावमा छोडिएको रिक्सा होइन। त्यसले के देखाउँछ भने 80% 90% भन्दा बढी रिक्सा त नियमनमा अनुगमनमा जानुपर्छ भनेर गइरहेको अवस्था देखाउँछ भने जम्मा 28 थान रिक्सा जसको चाहिँ कुनै वैधानिक बिल बिजक नभएको, जसको कुनै कागज नभएको देखिन्छ, ती रिक्साहरूको हकमा मात्रै कुरा। उहाँहरूको भनाइ के छ भने हामी यातायात जाँदैनौँ, हामीलाई चाहिँ स्थानीय पालिकाले नै दर्ता पनि गरिदिनु पर्यो, सूचीकृत गरिदिनु पर्यो। त्यो मेरो अधिकारको क्षेत्रभित्र पर्दैन। स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत सूचीकृत गर्ने, नेपालगञ्ज उपमहानगरपालिकाको क्षमता कति छ ती रिक्सालाई पर्मिट दिने, पार्किङ व्यवस्थापन गर्ने, हाम्रो उहाँहरूको भनाइ कानुन मिचेर जुन उहाँहरूले शर्त राख्नु भएको छ त्यो मैले पालना गराउन सकिनँ। अहिले भनेको प्रश्नमा अघि नै मैले केही कुरा राखिसकेँ कि प्रक्रियाको कुरामा हामी सबै कुरा ठिक छौँ। जुन विधि भयो, जसरी डोजरले हान्यो, नहानेर यहाँले भने जस्तो त्यो लिलाम गर्न सक्ने सबै व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनले ई रिक्साको सन्दर्भमा प्रष्ट रूपमा यसको अनुगमन, व्यवस्थापन गर्ने, नियमन गर्ने सबै अधिकार उपमहानगरपालिकालाई दिएको छ। त्यसकारण अवैध रिक्साहरूलाई नियमन गर्ने, जफत गर्नेछ। यद्यपि मैले चाहिँ यहाँहरूले भनेको जस्तो सबै प्रक्रियाहरू हामीले पुरा गऱ्यौँ। 631वटा मिद्दा रिक्सामध्ये 555वटा रिक्सा फर्कियो, बाँकी रहेका 76वटा रिक्साहरू छन्। 76वटा रिक्सामध्ये पनि जम्मा 28वटा रिक्साको समस्या हो, जसमध्ये 14वटा रिक्सा च्यासिस नम्बर नमिलेको, 10वटा थान च्यासिस नम्बर नभएको, 4वटा थान ओल्डिङ भएको रिक्सा। यी रिक्साहरूको हकमा हिजो हामीले रिक्सा तोड्दा जुन विधि छ त्यो डोजर प्रयोग नगरेर हामीले अन्य माध्यमबाट जानु पर्थ्यो। त्यो प्रति मैले अघि नै नेपालगञ्ज उपमहानगरपालिका म व्यक्तिगत प्रमुख हैसियतले त्यो प्रति चाहिँ त्यो विधि गलत भयो भन्ने कुरा अथवा आम मानिसमा जुन किसिमको देखियो त्यो प्रति हामी क्षमा प्रार्थी छौँ। त्यो प्रक्रिया सबै हामीले मिलायौँ। त्यो विधि चाहिँ केही डोजर लगाएर हामीलाई आतङ्कित बनाउने जस्तो देखियो। त्यो प्रति नेपालगञ्ज उपमहानगरपालिकाले मनन पनि गरेको छ, नेपालगञ्जवासीले गरेको छ। यहाँहरूको आम संसार जगतले उठाएको कुराहरूलाई पनि यसलाई सुधार गर्दै लग्छौँ। त्यो कुराहरू अनि हामीले के भन्यौँ भने जो मान्छेले मैले अब यो कागजपत्र दिन सकिनँ, मलाई यो रिक्सा चाहियो भन्नेको हकमा हिजो 5जनाले निवेदन दिनुभयो। उहाँहरूले गरिसकेपछि उहाँलाई ब्याट्री निकालेर, ब्याट्री एउटा रिक्सामा 4वटा ब्याट्री हुन्छ, जसको मूल्य भनेको रिक्सामा सबैभन्दा अधिक त्यसको रहँदो रहेछ। त्यसकारण मर्कामा नपरुन्, नेपालगञ्जवासी हुन्। गलत अथवा अवैध रिक्सालाई पनि हामीले वैध त्यसलाई किन बनायो भनेपछि गलत कुरालाई पनि हिजो ठगिएका अथवा नजानेर गर्न सकेका साथीहरूलाई एकपल्टलाई फिर्ता गरिदिनुपर्छ। उहाँहरूलाई ब्याट्री पनि दिएका छौँ, तर नष्ट गर्नुपर्ने नष्ट नगरेर दियो भने उहाँहरूले फेरि अर्को रिक्सा खरिद बिक्री हुन्छ अथवा रिक्सा फेरि बजारमा घुम्छ। अवैध रिक्सालाई चाहिँ बजारमा घुम्न पाउनुपर्छ भन्ने कुराको चाहिँ वकालत कसैले पनि गर्नु हुँदैन र अवैध रिक्सा चल्नु पनि हुन्न भन्ने हाम्रो मान्यता हो। हुनुहुन्छ, उहाँले स्वीकार गर्नुहुन्छ भने उपमहानगरपालिका कार्यपालिकाको निर्णय के भएको छ भने यस्तो एक चरण पहिलो चरणमा लिएका रिक्साहरूलाई चाहिँ यदि सम्बन्धित व्यक्तिको प्रमाणित हुन्छ, उहाँहरूले कागजपत्र दिनुहुन्छ, मेरो रिक्सा हो, मैले नजानिकन म ठगिएँ, मसँग कुनै कागजपत्र छैन भनेर आउनुहुन्छ भने उहाँलाई हामी ब्याट्रीसहित निकालिदिन्छौँ। यहाँले भनेको जस्तो हिजो डोजर लगाएर होइन, उहाँले आफैले त्यसलाई प्रयोग नहुने गरी संरचना बदलिकन उहाँले लैजानुहोस्। हामी आज पनि उहाँलाई त्यो रिक्सा व्यक्तिगत रूपले हस्तान्तरण गर्न तयार छौँ। ठ्याक्कै हामी कहाँ त्यस्तो सूचना चाहिँ आएको छैन, कसैले उजुरी दिनुभएको छैन। तर के देखिन्छ भने अब तपाईँहरूलाई वास्तविकता भन्छ, ओपन बर्डर भएका कारण ई रिक्सा कुनै बेला सजिलै नेपाल आउँथ्यो, प्रवेश गर्थ्यो। त्यस्ता धेरै ई रिक्साहरू भारतबाट प्रवेश भए, जसले जति दिन चलाउनु भयो चलाउनु भयो र यहाँको मान्छेलाई बिक्री गरेर जानुभयो, उहाँसँग कुनै कागजपत्र थिएन। मलाई लाग्छ त्यस्तो अवस्था भएको हुनसक्छ। र केही साथीहरू नजानिकन साँच्चीकै रिक्सा किन्दा पनि कहिलेकाहीँ रिक्सा हो टुट्यो, थाहा पाउनु भएन, होल्डिङ आफ्नो मनले गर्नुभयो, राज्यलाई जानकारी नदिएर नियमानुसार नगरेको कारण केही थोरै साथीहरूले चाहिँ अज्ञानताका कारण पनि दुःख पाइराख्नु भएको छ होला, अज्ञानताका कारण अथवा कानुनलाई नबुझिकन। तर कानुन मैले बुझिनँ भन्ने अक्षम्य त कसैलाई पनि हुँदैन, न धनी न गरिब, न ज्ञान भएका न ज्ञान नभएका मानिसलाई। यद्यपि के छ, थोरै मानिसहरूको सङ्ख्या त्यस्तो छ। धेरैहरूको धन्दा के देखिन्छ भने ओपन बर्डर भएका कारण त्यस्ता रिक्साहरू भारतमा सस्तो पर्ने लिएर आउने र कुनै बिल बिजक कुनै भ्याट बिल केही पनि छैन, यहाँ आफूले मनुन्जेल चलाउने कुनैलाई बेचिदिनु भयो त्यो रिक्सा। त्यो एजेन्सीलाई चेसिस नम्बर र यी सबैको व्यवस्थापन अथवा होल्डिङ गर्ने मात्रै उद्योगको रूपमा दर्ता हुन्छ। यहाँ चाहिँ के भयो, होल्डिङको नाममा दर्ता गर्ने नाममा चेसिस पनि उहाँले नेपाली भाषामा, अझ यहाँको अवधि भाषामा भन्नुपर्दा ठोकुवा जसलाई भन्छौँ, जस्तो हिजो मोटरसाइकलकोमा चेसिस नम्बर ठोक्ने हुन्छ नि, त्यस्तै ब्लु बुक अर्को छ, रिक्सा अर्को छ, रिक्सा कहाँ छ थाहा छैन, ठोक दिनुभयो। जसको भाषामा शुद्ध भाषामा भन्दा ठोकुवा रिक्साहरू पनि यी भनेका 28वटा त्यस्ता रिक्साहरू पनि यो प्रेस यहाँसँग बस्नुपर्ने भयो। केहीले चाहिँ राजनीतिक स्वादको रूपमा केहीको स्ट्याटस हेर्नुहुन्छ भने मेरो भनाइ के हो भने यसमा बहस गर्नुपर्ने विषय नेपालगञ्ज उपमहानगरपालिकाले कसैको आशय, कुनै नेताको, कुनै व्यक्तिको लहरमा लागेर हामीले गरेको कुरा होइन, चुनौतीको विषय थियो। यसलाई व्यवस्थापन गरौँ, छलफल गरौँ, अझै समय दिन सकिन्छ भने गरौँ। तर यो के हो भने बिना ज्ञानको यसलाई रहरले मात्रै यदि बोल्ने कुरा हो भने हिजोसम्म बोलेको कुरा ठिक छ, तर यसरी राजनीतिक रूपले पनि यसमा राजनीतिक, किनभने अब भोटको कुरा गर्दा हिजो उहाँहरूको चाहना के छ भने हिजोको मेयरले केही पनि कागजपत्र हेर्नु भएन, सजिलै दर्ता गरिदिनु भयो। त्यसकारण एउटा जनतासँग हामी त के हो भने जनताको प्रतिनिधि पनि हौँ, र प्रशासन पनि हामीले पालना गर्नुपर्ने भएको हुनाले हामीसँग दोहोरो जिम्मेवारी के, जनप्रतिनिधिको भावनालाई पनि हामीले कदर गर्नुपर्छ। उहाँहरूको भावना के छ भने एउटा मेयरले जनप्रतिनिधिको भावना, सबै रिक्साहरू तपाईँ कागजपत्र नहेर्नुहोस् मेयर साहब, हिजो जसरी भएको थियो एकपल्टलाई दर्ता गरिदिनुहोस् न, सबै कागजपत्र नहेर्नुहोस् भन्ने उहाँहरूको।
हे 105.4मा।
भेरी एफएम सुन्नु सै